बहिनी आज म हल्का बिजी छु है, तैँले यो घरको काम सबै सका।
त्यस्तो के काममा बिजी छस् र?
अब म केमा बिजी छु, कहाँ बिजी छु तँलाई सबै भन्न पर्यो।
ठुल्दाइले त काम नगरोस् भन्नु नि त, आफू त बस्ने हो, टिकटक बनाउने हो।
कसको मोबाइल बनाउँछेस्? दाइको मोबाइल त यता।
सधैँ तैँले मात्रै चलाउनुहोस्, हिजो चलाएको आज त मेरो पालि।
दुई बित्ताको छैनस्, चार बित्ता कुरा गर्छस्। घरको काम सबै सकेर पढ्न बस मोबाइलले।
जुन चाहिँ 8मा 4 पटक फेल भएर पढ्न छोड्छ त्यसले पढ भन्छ। आज त मोबाइल त मैले हेरिदियो।
बढी नबोल, आज मेरो हल्का काम छ मोबाइलमा।
पक ठुल्दाइले आउनु दिएन, ठुल्दाइको मोबाइलमा अर्को आइडी खोलेर कोसँग कुरा गरेको सब भनिदिन्छु।
नभनेपछि ठुल्दैला बरु पालै पालो हेरौँला।
हुन्न, आज त मैले पुतलीलाई बोलाएको छु, मजाले टिकटक बनाउने हो।
के गरे इन्दु राणाले?
हेर्न पुतली, आज नानीले कस्तो कस्तो टिकटक बनाउनु भने त्यसले पढ भन्छ, आफू त 8मा 4 चोटि फेल भएर बसेछ, अरूलाई भन्छ।
तिमीहरूको जस्तो हो र हाम्रो पालामा भए थाहा पाउँथ्यो कति कडा हुन्थ्यो।
हुन त होला दाइ, तर तपाईँ जस्तो चार चार पटक फेल हुने थिएन।
त्यही त, हिँड बरु टिकटक बनाउन पनि कपडा लाउँछ।
नखर पुतली। पख दाइलाई आउन दिएन।
सान्दाई टिकटक बनाइदिन आइज न।
के हो? अब त्यही बाँकी छ नि।
आउनु न दाइ बनाइदिन।
छिटो छिटो टिकटक बनाएर मोबाइल हेर्ने आइज करे, नभए नि त्यस्तै हो।
ल ल हुन्छ, खोइले एकैछिन मात्र हो नि फेरि।
हेर हेर यिनीहरूको हालत, टिकटकमा गइरहेछ होइन जिन्दगी। तिमीहरूको यही हालत देखेर मैले हाम्रो प्रचण्ड सरलाई फोन गरेर मेरा भाइ बहिनीहरू त साह्रै बिग्रे सर, यो टिकटक भन्ने चिज चाहिँ नेपालमा बन्द गरिदिन पर्यो भनेर एकल फोन गरेर टिकटक त बन्द गराइदिए। तर यो साला मेरा भाइ बहिनीहरू अनुसन्धानमा यति खतरा, यो डिएनएस भिपिएन के के हो के के परे गएर फेरि टिकटक बनाउन लागेछन्। अब यो डिएनएस र भिपिएन पनि बन्द गरेर लगाइदिउँ म।
ए तपाईँले यो टिकटक बन्द गर्न लगाएको?
हो त,
हाम्रो दाइले त जे भन्यो त्यही मान्नुहुन्छ कि प्रचण्ड सरले त? हाम्रो दाइले त जे भन्यो त्यही मान्नुहुन्छ कि प्रचण्ड सरले त?
यसलाई सोध, सबै थाहा छ यसलाई। यो भिपिएन डिएनएस के के युज गरेर तिम्रो टिकटक बनाएको छौ नि, यो नि बन्द गरेर लगाइदिउँ म। फोन गरौँ।
हो दाइ, त्यसो नभन्नुहोस्, टिकटक बन्द भयो भने हामी बर्बादै हुन्छ। बरु माछा पानी बिना बाँच्न सक्ला, तर म टिकटक बिना बाँच्न सक्दिनँ।
अँ
बरु माछा पानी बिना बाँच्न सक्ला, तर म टिकटक बिना बाँच्न सक्दिनँ।
मलाई थाहा छ त टिकटक बिना बाँच्न सक्दैनस् कि आँटो नखाएर बाँच्न सक्दैन भने मलाई थाहा छ नि यार। ल जा, कपडा चेन्ज गर पहिला, कपडा चेन्ज गर, कपडा चेन्ज गर। मलाई मन पर्दैन है, मलाई मन पर्दैन, छिटो चेन्ज गरेर आइज बाहिर। त फेरि के भएको? यिनीहरूको टिकटक बनाएर बसिरहेछस् त।
टिकटक बनाइदिए भनेर कर गरेको दाइ, त्यही भएर हल्का बनाइदिएको।
चमेली पुतली कपडा फेरेर भ्याइएन अझै, छिटो बाहिर आइज। हो, आफ्नो नेचुरल ड्रेसमा यसरी बस्ने हो, घरको काम गर्ने हो।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामीले यो भिडियो पूर्व तयारी बिना नै सुटिङ गरेको हुँदा त्यति उत्कृष्ट दिन सकेनौँ होला। हामीसँग कुनै पूर्व तयारी नै थिएन, कुनै योजना थिएन। एकै दिन त्यो पनि एकैछिनमा लेखेको स्क्रिप्टको आधारमा हामीले आफ्नै मोबाइलबाट खिचेको भिडियो तपाईहरुमाझ प्रस्तुत गरेका छौँ र त्यति लामो पनि बनाउन असमर्थ भइयो, किनभने हामी कलाकार पनि कम हैन, अब उचित क्यामेराको पनि व्यवस्था नै, अनि स्क्रिप्ट पनि एकैछिनमा लेखेको, त्यति राम्रो लेख्न अनि त्यति राम्रो प्रस्तुति दिन सकिएन होला, यसमा क्षमा प्रार्थी छौँ। ल्याङफ्याङ जिन्दगीको भाग 1 जस्तो भए पनि आगामी भागहरू तपाईँहरूमाझ उत्कृष्ट ल्याउने बाचा व्यक्त गर्दछौँ। यसमा तपाईँहरूको साथ र सहयोगको अपरिहार्य छ। कृपया साथ र सहयोग अवश्य पनि गर्नुहोला।